नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी नेपालमा जलवायु परिवर्तनका कारण हामीले सामना गरिरहेको असामान्य परिस्थितिका बारेमा विश्व समुदायलाई महसुस गराउने उद्देश्यले आगामी जेठ 2, 3 र 4 गते आयोजना हुन लागेको सगरमाथा संवाद सम्बन्धी कार्यक्रमको विषयमा केन्द्रित हुनेछौँ। सो विषयप्रति तपाईँ कुनै जिज्ञासा भएमा 015 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 9805679928 मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। केही मुलुकका राष्ट्रप्रमुख सहित हाम्रो जस्तै हिमाली भूभाग त्यस्तै समुद्री मुलुकका प्रतिनिधि लगायतलाई नेपालमा बोलाएर नेपालले जलवायु परिवर्तनका क्षेत्रमा भोगेको समस्या मनन गराउने गरी सगरमाथा संवादको आयोजना गर्न लागि जनाइएको छ। सो संवादबाट नेपालमा आगामी दिनमा जलवायु परिवर्तनका कारण सिर्जित समस्या समाधान गर्न अन्तर्राष्ट्रिय समुदायबाट सहयोग पुग्ने अपेक्षा समेत राखिएको छ। यसै सन्दर्भमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जलवायु व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालसँग हामी संवाद गर्दैछौँ र डाक्टर ढकाल हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर ढकाल, नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद र सबैजनालाई नमस्कार।
5 वर्ष अघि नै गर्ने भनिएको यो सगरमाथा संवाद चाहिँ अहिले आएर गर्नुपर्नेको कारण के हो?
हजुर, 5 वर्ष अगाडि नै सगरमाथा संवाद आयोजना गर्नको लागि नेपाल सरकारले तयार गरेको थियो। त्यति बेला पनि परराष्ट्र मन्त्रालयले यसको नेतृत्व लिएर हामी नेपाल सरकारका विभिन्न निकायहरूले यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नेका साथ हामी अगाडि बढेका थियौँ र तयारी पनि धेरै हदसम्म अगाडि बढेको थियो। तर अफसोस कोभिड-19 को कारण उक्त कार्यक्रमलाई हामीले अचानक स्थगित गर्न पुग्यो र यो कार्यक्रम सञ्चालन गर्नुपर्छ र नेपाल चाहिँ जलवायु परिवर्तनले सबैभन्दा बढी जोखिममा परेको मुलुक हो। हामी पर्वतीय मुलुकका बासिन्दाहरू आफ्नो कारणले भन्दा पनि अर्काको कारणले बढी पीडित हुनु परेको, जोखिममा पर्नु परेको र यसको समाधानको लागि हामी आफैले लिनुपर्ने उपायहरू के हुन सक्छन् र विश्व समुदायले यसमा हामीलाई कसरी सहयोग गर्न सक्छ अथवा विश्व समुदायले जुन कार्बन उत्सर्जन गरेर हामी बढी जोखिममा परेका छौँ त्यो जोखिम कम गर्नको लागि उनीहरूले कसरी उत्सर्जन कम गर्न सक्छन्, यसमा समग्रतामा एउटा बहुआयामिक तरिकाले छलफल गरियोस् र समाजका सबै अङ्गहरू तह र तबकाहरूको बिचमा विमर्श गरेर राज्य र समाजलाई नयाँ दिशामा र नयाँ मार्गदर्शनमा लान सकियोस् भनेर यो आयोजना गर्न खोजिएको हो। अब 5 वर्ष अगाडिको जलवायु परिवर्तनको जुन समस्या जति थियो त्योभन्दा बढी र अझ चर्को रूपमा जुन अहिले अन्तर्राष्ट्रिय समुदायले समेत यसलाई भोगेको र हामीले पनि यसलाई त्यत्तिकै हामीले पनि यो समस्याबाट त्यति नै बढी समस्यामा परेको उदाहरणहरू जस्तै गत सेप्टेम्बर 27-28 मा काठमाडौँ उपत्यका र यसको आसपास क्षेत्रमा आएको बाढी पहिरो अनि सगरमाथा क्षेत्रको थामे गाउँमा आएको हिमतालको विस्फोटन र त्यसले पारेको असर अनि कञ्चनपुर लगायतको क्षेत्रमा परेको वर्षा र त्यहाँका समुदायले भोगेको समस्या र 2-3 वर्ष अगाडि मेलाम्चीमा आएको बाढी अनि त्यसपछि मनाङ मुस्ताङ गरेर देशभित्रै आएका बाढी पहिरो डुबान, त्यसमा नेपाली समुदायले भोगेको समस्या, उहाँहरूले भोगेका पीडाहरू, यो सबै कुरालाई समग्रतामा हेर्दा सगरमाथा संवादलाई अगाडि बढाउनु र आफूले लिनु उपाय र अन्तर्राष्ट्रिय समुदायलाई पनि यस सम्बन्धमा सजग गर्ने, उनीहरूको सहयोग, समन्वय, सहकार्यमा हामीले यो जलवायु परिवर्तनको साझा मुद्दालाई अन्तर्राष्ट्रिय समुदाय समक्ष पुर्याएर यसमा नेपालले एउटा अग्रणी भूमिका खेल्नुपर्ने भएको हुनाले पनि सगरमाथा संवादको आवश्यकता महसुस गरिएको हो।
डाक्टर ढकाल, जस्तै यो सगरमाथा संवाद आयोजना भएपछि प्रत्येक 2 वर्षमा, हरेक 2-2 वर्षमा गर्दै जाने भनेर यहाँ भन्नुभएको छ, तर कोभिड महामारी सकेको 3-4 वर्ष अवधिको अब भइसक्दाखेरि चाहिँ यस अगाडिका सरकारले चाहिँ किन पहल नगरेको यो कार्यक्रम आयोजना गर्नका लागि?
यसमा यस्तो छ हजुरको, अब कोभिड-19 भने पनि 20 र यसको प्रभाव चाहिँ 21सम्म रह्यो। 21बाट हामी कोभिडबाट तग्रिँदै गर्दाखेरि हामीले कोप 28मा जानुभन्दा अगाडि जुन संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभयो, यसले पनि जलवायु परिवर्तनको एजेन्डालाई एउटा लेभलमा अन्तर्राष्ट्रिय समुदाय समक्ष उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्यो।
त्यसै गरी नेपाल सरकारले COP29 र अनि गत COP28 र COP29मा पनि नेपालले महत्त्वपूर्ण भूमिका खेल्यो र गत वर्ष हामीले सगरमाथा संवादै त भनेनौँ, तर हामीले यो जलवायु परिवर्तनले नेपालको पर्वतीय क्षेत्रमा पारेको असरको विषयलाई लिएर गत वर्ष पनि हामीले एउटा संवाद चाहिँ गऱ्यौँ। तर यसको अर्थ हामीले सगरमाथा संवादकै नाममा चाहिँ गरेनौँ, त्यसले गर्दा यहाँले थोरै प्रश्न सोध्ने ठाउँ त छ। तर पनि हामीले यो जलवायु परिवर्तनको एजेन्डालाई कुनै न कुनै रूपमा अगाडि बढायौँ र अहिले हामीले लान खोजेको के हो भने हिजो हामीले गरेका प्रयासहरूमा इनबिल्ट हुँदै त्यसलाई जोड्दै जोड्दै अझ यसलाई फराकिलो तरिकाले अन्तर्राष्ट्रिय समुदायसँग जानुपर्छ। हाम्रा छिमेकी राष्ट्रहरू एकदमै आर्थिक गतिमा, आर्थिक विकासमा जुन द्रुत गतिमा बढेका छन्, भविष्यमा अझ हामी चाहिँ यो समस्यामा पर्न सक्ने सम्भावनाहरू देखिन्छ। त्यसो भएको हुनाले बेलैमा सजग भएर यस कार्यक्रमलाई एउटा नियमित र संस्थागत रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता नेपाल सरकारको छ र आउँदो वर्षमा र यो पटक हामीले पहिलो पटक यसलाई जुन हामीले सञ्चालन गर्न गइरहेका छौँ र यसपछि हामी क्रमशः निरन्तरता दिनेछौँ।
यहाँले चाहिँ नेपालमा परेको जलवायु परिवर्तनका कारणबाट जुन असामान्य परिस्थिति भयो त्यसको बारेमा चाहिँ अहिले जुन फन्ड कलेक्ट गर्ने अथवा सहयोग रकम पाउने भन्दा पनि महसुस हुने गरी चाहिँ यो कार्यक्रम गर्ने भनेर भन्नुभएको छ। यो कार्यक्रम कसलाई कसलाई बोलाउनुहुन्छ र कसरी महसुस गराउने तयारी गरिएको छ नेपालले?
हजुर, जलवायु परिवर्तनको मुद्दा एउटा विश्वव्यापी मुद्दा हो र अहिलेको विश्व समुदायले भोगेको सबैभन्दा ठुलो सङ्कटको रूपमा सबै राष्ट्र प्रमुखहरू र सबै सरकार प्रमुखहरू र अन्तर्राष्ट्रिय समुदायहरूले महसुस गरेको अवस्था हो। जबसम्म समाजका सबै अङ्ग र राज्यका सबै अङ्गले यो समस्यालाई एकसाथ यसको अपनत्व ग्रहण गर्दैनन् तबसम्म कुनै एउटा व्यक्ति वा राष्ट्रले यो समस्या समाधान गर्न सक्ने अवस्था छैन। यस्तो स्थितिमा सगरमाथा संवादमा राज्यका सबै अङ्ग, त्यो नेपालको मात्रै होइन बाहिरका पनि, त्यो भनेको हामीले छिमेकी राष्ट्रहरू, नेपाल जस्ता पर्वतीय राष्ट्रहरू र नेपाल जस्तै तर सामुद्रिक राष्ट्रहरू, हामीले सिम्बोलिक रूपमा प्रतिनिधिमूलक तरिकाले केही राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख अनि त्यसका राजनीतिज्ञहरू, नीति निर्माताहरू, अनुसन्धानकर्ताहरू, निजी क्षेत्रका व्यक्तित्वहरू र सञ्चार लगायत अन्य क्षेत्रमा काम गर्ने त्यस्तो व्यक्तित्वहरू जसले जलवायु परिवर्तनको एजेन्डालाई एउटा पैरवीको रूपमा, एउटा अभियन्ताको रूपमा अगाडि बढाउनु भएको छ। हामी सकेसम्म यो सबै महादेशका र सबै अन्तर्राष्ट्रिय निकायहरूका प्रमुख अथवा प्रतिनिधिहरूलाई निमन्त्रणा गर्न गइरहेका छौँ। मलाई आशा एवं विश्वास छ उहाँहरू पनि आउनुहुनेछ र यो कार्यक्रमलाई एउटा भव्य र सभ्य रूपमा हामीले सम्पन्न गर्नेछौँ।
जस्तै डाक्टर ढकाल यहाँले भन्नुभयो जस्तै जुन केही समय अगाडि चाहिँ यस्तै थामेमा गएको पहिरो लगायतका जे असोजको 11 र 12 गते काठमाडौँ उपत्यकामा लगायतको बाढी पहिरो होइन, सिन्धुली लगायतका जुन राजमार्गहरू संरचनाहरू सबै चाहिँ बिग्रेको अवस्था, यो लगायतको समस्याहरू चाहिँ हाम्रो जस्तो मुलुकमा मात्र नभइकन चाहिँ जस्तै पाकिस्तान, भारत लगायत जस्तै चाहिँ फिलिपिन्स लगायतका जहाँ तहीँ यस्तो खालको समस्याहरू आइरहेछन्। यो खालको समस्याहरू चाहिँ महसुस गराउनु अथवा यहाँले कार्यक्रम गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै के चाहिँ हामीले उपलब्धि हासिल गर्न सक्छौँ जस्तो लाग्छ यहाँलाई चाहिँ महसुस मात्र गराउँदाखेरि चाहिँ?
यसलाई मैले चाहिँ दुईटा अथवा तिनवटा उपलब्धिको रूपमा लिनुपर्छ जस्तो चाहिँ लाग्छ।
हजुर,
यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो कि हामी नेपाल र नेपालीहरू जलवायु परिवर्तनको चपेटामा परेका छौँ, हामी उच्च जोखिममा छौँ भन्दै गर्दा अरू राष्ट्रका समुदायहरू नपरेको भन्ने चाहिँ होइन। कोस्टल कन्ट्रीहरूका समुदायहरू, अन्य पहाडी मुलुकका समुदायहरू पनि प्रशस्त जलवायु परिवर्तनको जोखिममा पर्नुभएको छ र हामी यो मनोबलका साथ अगाडि बढ्न चाहन्छौँ कि हामी जलवायु परिवर्तनको चपेटामा जोखिममा पर्दा पनि अन्तर्राष्ट्रिय समुदायको साथ र सहयोग पाइयोस् र अरू देशमा यस्तै समस्या पर्यो भने हामीले पनि सहयोग र साथ गर्न सकियोस्। किनभने यो एउटा मानवताको प्रश्न हो, एउटा चाहिँ तपाईँको चाहिँ सहअस्तित्वको पनि प्रश्न हो। हाम्रो पूर्वीय सभ्यतामा र जसरी जुन संस्कार र संस्कृतिमा नेपाल र नेपालीहरू आज हामी हुर्केर आयौँ, हामीले यो सगरमाथाको संवाद सञ्चालन गरिरहँदा हामी मात्रै पीडित छौँ, हामीलाई मात्रै सहयोग गर भन्ने चाहिँ आशय चाहिँ होइन। त्यही भएर हामीले यसको विषय नै climate change, mountains, the future of humanity भनेका छौँ। यसलाई हामीले मानवतासँग जोडेका छौँ। नेपाली समुदायहरू अत्यन्त सकारात्मक र अत्यन्त फराकिलो छातीका साथ नेपालमा मात्रै होइन कि विश्वमा यस्ता समस्याहरूमा सँगै छन् भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ। भनेको जलवायु परिवर्तनको एजेन्डामा हामी सबै राष्ट्रहरूको र सबै समुदायहरूको एउटा साझा बुझाइ बनाउने कुरामा हामी यसमा फोकस गर्दैछौँ। दोस्रो भनेको के हो भन्नुहुन्छ भने विकसित र औद्योगिक राष्ट्रहरूले जसले अहिले धेरैभन्दा धेरै कार्बन उत्सर्जन गर्नुभएको छ, जलवायु परिवर्तनको कारण चाहिँ उहाँहरू हो। त्यसो हुँदा उहाँहरूको जिम्मेवारीलाई तपाईँको एउटा वाचडग भन्नुहोस् अथवा उहाँहरूलाई बढी जिम्मेवार बनाउँदै जो पीडित बनेका छन् उनीहरूको लागि जलवायु न्याय दिलाउनु पनि यो संवादको एउटा उद्देश्य हो। यद्यपि तपाईँले एउटा गाउँ स्तरमा हेर्नुभयो भने त्यो नेपालको गाउँको स्तरमा अथवा नेपालको एउटा राष्ट्रिय रूपमा हेर्नुभयो भने हामीलाई जलवायु न्यायको कुरा हुन्छ। तर हामीले सगरमाथा संवादमा मैले अगाडि पनि भने जलवायु परिवर्तन एउटा यस्तो एजेन्डा हो जुन कुनै एउटा यसको प्रशासनिक सिमाना छैन। त्यसो भएको हुनाले हामीले यो संवादमा नेपालको जलवायु न्यायको बारेमा त अवश्य नै कुरा उठाउँछौँ, तर त्योभन्दा बढी अरू राष्ट्रहरू र हामी जस्तै पीडित र जोखिममा रहेका समुदायहरूको लागि पनि हामीले कुरा गर्छौँ। अब तेस्रो यसको उद्देश्य भनेको हामी के कुरामा सजग छौँ भने जलवायु परिवर्तन एउटा यस्तो साझा एजेन्डा हो, कुनै एउटा व्यक्ति अथवा राष्ट्रले मात्रै यसलाई समाधान गर्न सक्ने अवस्था छैन। अझ उदाहरणको लागि भन्नुहुन्छ भने नेपालको हाम्रो भूराजनीतिक हाम्रो अवस्थिति, हामी यस्तो ठाउँमा छौँ, हामी एउटा भूपरिवेष्टित राष्ट्रका मुलुकहरू हौँ, हामी आर्थिक रूपमा त्यति सम्पन्न भइसकेका छैनौँ र हाम्रो जलवायु परिवर्तन हुनमा हाम्रो न्यून भूमिका भएर पनि हामी उच्च जोखिममा परेको कुरा विज्ञानले पनि प्रमाणित गरेको छ र व्यवहारले पनि हामीले अनुभूति गरेका छौँ। तर हाम्रा छिमेकी राष्ट्रहरू जनसङ्ख्या धेरै भएका, भूगोल धेरै भएका, उनीहरूको बिजनेस व्यापारहरू र उनीहरूले प्रशस्त कार्बन इमिसनहरू गर्न सक्ने सम्भावना पनि भविष्यमा देखिन्छ। यस्तो स्थितिमा हाम्रा छिमेकी राष्ट्रहरूसँग हामी सँगै मिलेर जान सक्ने, अन्तर्राष्ट्रिय समुदायसँग हामी कसरी मिलेर जान सक्छौँ र हामीले साझा एजेन्डामा एउटा साझेदारिता कसरी कायम गर्न सक्छौँ भन्ने प्रश्न पनि अति महत्त्वपूर्ण छ। र यो प्रश्न हाम्रो अहिलेको पिँढीलाई भन्दा पनि हाम्रो आउने भाइ बहिनीहरू, छोराछोरी, नाति नातिनाहरूको पिँढीको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। हामीले अन्तर्राष्ट्रिय समुदायसँग हामी काँधमा काँध मिलाएर जान सक्ने र उहाँहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता, प्रतिस्पर्धा नगरिकन सहकार्य गर्नुपर्ने ठाउँमा सहकार्य गर्न सक्ने क्षमता, त्यो किसिमको एउटा चाहिँ बहुआयामिक क्षमता हाम्रो नयाँ जेनेरेसनहरू खास गरेर युवाहरूमा ल्याउनु पनि छ। त्यसो हुँदा युवाहरूको कन्फिडेन्स बिल्डअप गर्नको लागि पनि सगरमाथा संवादको भूमिका अत्यन्त महत्त्वपूर्ण देख्दछु।
यहाँले भने जस्तै अब चाहिँ यो संवादले गर्दाखेरि चाहिँ जो अब प्रभावित परेका पिँढीहरू छन् र उनीहरूका जो पुस्ताहरू आउनेवाला हुन्छन् उनीहरूले चाहिँ के लाभ लिने खालको ग्यारेन्टी चाहिँ यो कार्यक्रमबाट हुनसक्छ भन्ने खालको हामीले त्यस्तो खालको केही दिन सक्छौँ?
यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। अब तर म एउटा इमान्दारीपूर्वक के भन्छु भने एउटा संवाद आयोजना गरेर ओभरनाइट त्यसबाट भिजिबल क्वान्टिटेटिभ बेनिफिट आउँछ भन्ने कुरामा हामीले आशा राख्नु पनि हुँदैन। म यो कुरा पनि यहाँलाई इमान्दारितापूर्वक भन्छु। तर एउटा यसले एउटा लेभलको कन्फिडेन्स बढाउँछ र त्यो कन्फिडेन्सले त्यसले भविष्यमा थुप्रै अवसरहरूको सिर्जना गर्छ भन्ने मेरो एउटा विश्वास हो। किन भन्नुहुन्छ भने अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आएको छ, सामाजिक सञ्जालहरूको प्रयोग छ। हामी नेपालीहरू जति सकारात्मक हुन सक्छौँ, जति हामी तपाईँको चाहिँ पोजिटिभ रूपमा अगाडि बढ्न सक्छौँ, त्यति नै हामीले अन्तर्राष्ट्रिय समुदायको मन जित्ने कुरा हो। त्यसो हुँदा हामीले हाम्रा प्रयासहरूलाई निरन्तरता दिने हो र हामीले विज्ञानको तथ्य र तथ्याङ्कमा टेकेर बोल्न सक्ने क्षमता, प्रमाणहरू, जस्तै म यहाँलाई एउटा कुरा भन्छु, हामीले जलवायु न्यायको कुरा गरिरहँदाखेरि हामीले जलवायु वित्तको कुरा जोडिएर आउँछ, तर विज्ञान बिनाको जलवायु वित्त हामीले कुरा गऱ्यौँ भने त्यो कस्तो हुन्छ भने तपाईँको भिख मागे जस्तो हुन्छ। तर हामीले विज्ञान सहितको जलवायु वित्तको कुरा गऱ्यौँ भने त्यो जलवायु न्याय हुन्छ। त्यसो हुँदा हामीले सगरमाथा संवाद गरिरहँदा युवा भाइ बहिनीहरूको मनोबल उच्च राख्ने, अध्ययन अनुसन्धानमा जोड दिने, प्रविधिमा जोड दिने र सहकार्य र सहअस्तित्व मैले अगाडि पनि भने जाने र हाम्रो यो समस्या हाम्रो नेपालमा मात्रै होइन, हामी जोखिम र पीडित छौँ भन्ने मात्र होइन कि अन्तर्राष्ट्रिय समुदायलाई परेको बेलामा पनि नेपाल चाहिँ त्यहाँ उभिन सक्छ भन्ने हामीले एउटा क्षमता बनायौँ भने सायद मलाई लाग्छ नेपाल र नेपालीको पहिचान जुन इतिहासदेखि चाहिँ एउटा सकारात्मक छ अन्तर्राष्ट्रिय समुदायको बिचमा, यो कार्यक्रमले एउटा नयाँ आयाम थप्छ र नेपालको एउटा पहिचान अझ नयाँ उचाइमा पुग्छ भन्ने एउटा मेरो विश्वास हो।
तर पनि यहाँले भने जस्तो चाहिँ एउटा आशंका चाहिँ के गरिएको छ समाजमा भनेदेखि नि, जस्तै सामाजिक सञ्जालहरूमा चाहिँ अहिले चाहिँ नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो कार्यक्रम गर्न लागेको छ, जबकि 5 वर्ष अगाडि नै यो तयारी गरिएको छ र यहाँले भन्दै आउनु भएको छ अब प्रत्येक 2-2 वर्षमा गर्ने भनेर। के एउटा दल विशेषले मात्रै इफोर्ट लिनुपर्ने हो, 2 वर्षपछि अर्को दलको सरकार भयो भने नहोला कि भन्ने खालको एउटा संशय पनि छ।
होइन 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 होइन, यसलाई यसरी लिनु पर्यो। तपाईँको चाहिँ गत वर्ष हामीले चन्द्रगिरीमा एउटा संवाद गरेका थियौँ, त्यसमा चाहिँ हामीले त्यति बेला त प्रधानमन्त्री अर्कै हुनुहुन्थ्यो। अब एउटा कुरो के हो भने सगरमाथा संवाद चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू आजभन्दा 5 वर्ष अगाडि हुनुहुन्थ्यो र त्यो बिचमा हुन नसकेको कुरा मैले कोभिड र अन्य कुराहरू मैले यहाँलाई अगाडि नै भनिसकेँ। जब यसलाई नेपाल सरकारले हरेक 2 वर्षमा गर्ने र एउटा कुरो चाहिँ म के पनि यहाँहरूलाई जानकारी गराउँ भने सगरमाथा संवाद एउटा यस्तो मल्टी स्टेक होल्डर डायलग अथवा यस्तो एउटा फोरम हो जहाँ चाहिँ तपाईँको चाहिँ सबै तह र तब्काका विषयहरूमा र सबै खालका मान्छेहरूलाई जम्मा गर्ने यो एउटा साझा फोरम हो। तर अहिले हामीले परिकल्पना गरेको सगरमाथा संवादभित्र हरेक 2 वर्षमा नयाँ किसिमका एजेन्डाहरू अन्तर्राष्ट्रिय समुदायमा जसरी आउँछन् ती जल्दा बल्दा समस्याहरूमा र समसामयिक विषयहरूमा छलफल गर्ने एउटा प्रक्रिया हो र अब यसलाई चाहिँ निरन्तरता गरेर लिएर जाने भन्ने कुरामा त नेपाल सरकार एकदमै प्रष्ट छ।
हजुर
त्यसो हुँदा यहाँले के बुझिदिनु भएन भने यो चाहिँ कुनै दल विशेषको कार्यक्रम पटक्कै होइन, यो नेपाल सरकारको कार्यक्रम हो र यसलाई नियमित रूपमा अब हरेक 2 वर्षमा तत्कालीन अवस्थामा जुन एजेन्डामा छलफल गर्नुपर्ने महसुस हुन्छ एउटा अन्तर्राष्ट्रिय विषयवस्तुलाई समेत समेटेर त्यसमा नेपाल सरकारले निरन्तरता गर्छ। र अब चाहिँ यो म एउटा के विश्वस्त गर्न चाहन्छु भन्नुहुन्छ भने यो नियमित रूपमा अगाडि बढ्छ।
हजुर
इभन मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने आर्टिफिसियल इन्टेलिजेन्सले अहिलेको समाजलाई, तपाईँले हिजो मात्रै न्युज हेर्नुभयो भने फ्रान्सको पेरिसमा आर्टिफिसियल इन्टेलिजेन्सको सम्मेलन भएको छ, भारतको प्रधानमन्त्री लगायत अन्तर्राष्ट्रिय नेताहरू त्यहाँ जम्मा हुनुभएको छ। अबको दिनहरूमा हामीले 2-2 वर्ष होइन अझ छिटो छिटो र धेरै विषयहरूमा छलफल गर्नुपर्ने स्थिति र सिर्जना हुँदैछ। त्यसो हुँदा हामी सकारात्मक रूपमा जति अगाडि बढेर विषयवस्तुलाई जति अन्तर्राष्ट्रिय समुदायले लिइरहेको छ त्यसमा हामी सँगै जान सक्ने वातावरण क्रिएट गर्छौँ, त्यो नै हाम्रो लागि सबैभन्दा लाभदायक हुन्छ।
हजुर। डाक्टर ढकाल, मैले यहाँलाई यही प्रसङ्ग नै जोड्दै थिएँ। जस्तै अब भारतका प्रधानमन्त्री मोदी र अमेरिकाका उपराष्ट्रपति जेडी भ्यान्स बीच भएको भेटवार्तामा चाहिँ अब चाहिँ यो आणविक प्रविधिबाट ऊर्जा निकाल्ने भन्ने बारेमा छलफल र अब चाहिँ विश्व त्यतातर्फ जाँदैछ होइन। यो अवस्थामा चाहिँ विश्व उतातिरतर्फ गइरहेको बेलामा ऊर्जाको वैकल्पिक माध्यमबाट वातावरणीय हानि कम गर्ने रूपमा गइरहेको बेलामा हामीले चाहिँ के कस्ता प्रविधिहरू गरिरहेछौँ त, सानो रूपमा के कस्ता परिवर्तनहरू हामीले गरिरहेछौँ त अहिलेको अवस्थामा?
यहाँले एउटा वास्तवमा मलाई व्यक्तिगत रूपमा मैले कति बुझेको छु, मेरो विज्ञताले र विवेकले हेर्दाखेरि हामी अझै पनि अन्तर्राष्ट्रिय र उन्नत प्रविधिमा हामी आफैले विकास गर्ने भन्दा पनि हामी आयातित प्रविधिमा हामी बढी निर्भर गरेको अवस्था छ। तर हामीले नेपाल र नेपालीले खोज्ने नवीनतम सोच भनेको हाम्रो हिमाल पहाड जुन हाम्रो भौगोलिक अवस्था छ त्यहाँभित्र रहेका प्राकृतिक स्रोत र साधन, हाम्रो पानी, हाम्रो वन्यजन्तु, वनस्पति, हाम्रो कृषि प्रणाली र हाम्रो संस्कार र संस्कृति, यहाँभित्रबाट हामीले हाम्रो प्रविधिहरू खोज्ने, नयाँ नवीनतम सोचहरू खोज्ने हो। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अहिले पनि हामीले नेपालीहरूले एउटा चाहिँ श्रम बेचेर तपाईँको चाहिँ रेमिटेन्स विप्रेषण हामीले प्राप्त गरेको छ र अहिले बिस्तारै त्यो हामी नलेज बेचेर, ज्ञान बेचेर खाने एउटा मानव जनशक्तिको रूपमा नेपाल बिस्तारै विकास पनि हुँदैछ। आउँदा दिनहरूमा नेपालको श्रम र नेपालको ज्ञान, नेपालका प्राकृतिक स्रोत र साधनमाथि लगानी गर्ने एउटा लगानी योग्य वातावरण हामीले तयारी गऱ्यौँ र हाम्रो नेपालका समाजका सबै आयामहरू भनेको सरकार, सरकारका तिनै तहका सरकारहरू, राजनीतिक पार्टीहरू, निजी क्षेत्र, नागरिक समाज, हामी जति सकारात्मक भएर एकले अर्कोलाई ससम्मान सहित समन्वय, सहकार र सहअस्तित्वमा जुन हाम्रो नेपालको संविधानले सैद्धान्तिक रूपमा परिकल्पना गरेका आधारभूत सिद्धान्तहरू र बढीभन्दा बढी युवाहरूलाई अध्ययन अनुसन्धानमा संलग्न गर्ने र निजी क्षेत्रलाई लगानी योग्य वातावरण बनाउने अहिलेको हाम्रो मूल मन्त्रको रूपमा हामी अगाडि जानुपर्छ। यसमा कुनै राजनीतिक पार्टी अथवा कुनै जात जाति, कुनै भौगोलिक क्षेत्रभन्दा माथि उठेर हामीले नेपाललाई अगाडि बढाउनुपर्छ। यसमा नै नेपाल र नेपालीको र अझ भविष्यमा आउने भाइ बहिनीहरूको भविष्य उज्जवल छ भन्ने मेरो विश्वास हो।
डाक्टर ढकाल, हाम्रो कार्यक्रम अहिले ब्रेकको बेला भएको छ। म यहाँलाई केही समय टेलिफोन सम्पर्कमै रहिरहन अनुरोध गर्छु। ब्रेक पछाडि हामीसँग अझै छलफलको केही विषयवस्तु छन् र श्रोताका प्रश्नहरू लिएर हामी आउनेछौँ।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी नेपालमा जलवायु परिवर्तनका कारण हामीले अहिले जुन खालको परिस्थिति सामना गरिरहेका छौँ र यो असामान्य परिस्थितिका बारेमा विश्व समुदायलाई महसुस गराउने उद्देश्यले आगामी जेठको पहिलो साता अर्थात् जेठको 2, 3 र 4 गते सगरमाथा संवाद नामको एउटा कार्यक्रम आयोजना हुनेछ र त्यो कार्यक्रमको बारेमा उपलब्धि र विश्व समुदायबाट हामीले के कस्तो सहयोग पाउन सक्छौँ भन्ने बारेमा हामीले वन तथा वातावरण मन्त्रालयका जलवायु व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकालसँग संवाद गर्दैछौँ। डाक्टर ढकाल, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हामीले अघि ब्रेक अगाडि यहाँले भन्नुभयो जस्तै हामीले छलफल नगरेका विषयहरूमा चाहिँ नेपालमा जलवायु परिवर्तनको वास्तविक प्रभाव चाहिँ अरू विषय जस्तै कृषिको कुरामा, जैविक विविधताको कुरामा, होइन, हिउँ पानीको कुरामा के के प्रभावहरू परिरहेको छ?
यस्तो छ, जलवायु परिवर्तनको कुरा गरिरहँदा हामीले तापक्रममा आएको वृद्धि र वर्षामा आएको फेरबदललाई हेर्ने गरेका छौँ। तर हामीले चाहिँ अझ सनलाइट एक्सपोजरसँग, हाम्रो अब ह्युमिडिटीहरूसँग अनि हाम्रो हिमाल पग्लिएको कुराहरूका एजेन्डाहरू र अझ मुख्य गरी मैले चाहिँ नेपालमा जलवायु परिवर्तनको हाम्रो नागरिक समाज अलि यो सरकारी संयन्त्रभन्दा बाहिर पनि फर्केर हेर्दाखेरि चाहिँ एउटा चाहिँ जलवायु सम्मेलन अलिकति गोष्ठी सेमिनारहरूमा बढी छलफल गरेको महसुस पाउँछु र अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिने बेलामा अलि बढी छलफल भएको पाउँछु। त्यस्तै तेस्रो भनेको तपाईँको बाढी पहिरो आगलागी भयो भने हामी यसमा छलफल गर्छौँ। तर एउटा इमान्दार रूपमा भन्दा जलवायु परिवर्तन त्योभन्दा अझ गहन र अझ व्यापक र अझै सूक्ष्म तरिकाले हेर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। किन भन्नुहुन्छ भने तपाईँ बिहान उठ्दाखेरि बाहिरको तापक्रम कस्तो छ त्यसको आधारमा तपाईँले आफ्नो डेली प्रोग्राम बनाउनु पर्ने हुन्छ। जस्तै बाहिर तापक्रम बढ्दैछ भने बच्चा स्कुल जाने बच्चाको झोलामा तपाईँले पानीको बोतल राखिदिनुहुन्छ कि राखिदिनुहुन्न? तपाईँ बाहिर घाम लाग्दैछ छातासँगै लिएर हिँड्नुहुन्छ कि हिँड्नु हुँदैन? मैले भन्न खोजेको कुरो के हो भने जलवायु परिवर्तनलाई एउटा घटना विशेषको, एउटा सम्मेलन विशेषको रूपमा मात्रै जोडिनु हुँदैन। प्रत्येक नागरिकले आफूले डे टु डे गर्ने बिजनेसमा आफूले लिने डिसिजन मेकिङ गर्ने क्षमतामा चाहिँ तपाईँको चाहिँ क्लाइमेटिक एलिमेन्टहरू अथवा प्यारामिटरहरूको आधारमा गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यो क्षमता कुनै रिसर्चर अथवा एउटा सरकारी कर्मचारी, नीति निर्माता, राजनीतिज्ञ, निजी क्षेत्रले मात्रै होइन, आम नेपालीले र आम नागरिकले र किसानले किसानको क्षेत्रमा, निजी क्षेत्रले निजी क्षेत्रको क्षेत्रमा र सबै तह र तबकामा चाहिँ जलवायु परिवर्तनका प्यारामिटरहरूलाई हेरेर डिसिजन मेकिङ गर्न सक्ने क्षमता बनाउनु नै जलवायु अनुकूलित हुँदै जान सक्ने क्षमता बढाउनु हो। त्यसो हुँदा यो कुनै एउटा संस्था, सरकारको एजेन्डा भनेर हामी कोही पनि बस्नु हुँदैन। हामीले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक प्रयास गर्नुपर्ने विषय हो। त्यही भएर मैले फेरि पनि यहाँलाई भन्छु, जलवायु परिवर्तनको घटना घट्दाखेरि संवेदनशीलता जुन देखिएको छ त्योभन्दा बढी संवेदनशीलता भनेको त्यो घटना घट्नुभन्दा अगाडि लिने तपाईँको चाहिँ प्रिकसन हो। मैले यो किन कहाँनिर जोडिरहेको छु भन्नुहुन्छ भने हामी विकासका नाममा, पूर्वाधारहरूको नाममा जुन हामीले पहाडी क्षेत्रमा बाटोघाटो खनेका छौँ हिउँदमा, अनि बर्खा लागिसकेपछि त्यहाँ ठुलो बाढी पहिरो जान्छ, अनि हामी चाहिँ राहत वितरण गर्न एकदमै मेहनत गर्छौँ। हामीले त्यो बाटोघाटो खन्नुभन्दा अगाडि नै हामीले त्यसको वातावरणीय प्रभावहरू कस्तो हुन्छ, हामीले त्यसको जलवायु मैत्री त्यो पूर्वाधार निर्माण गर्नको लागि लिनुपर्ने पहलहरू के के थियो, हामीले त्यो चाहिँ पूर्व सोचेर हामीले काम गर्ने जबसम्म हामीले क्षमता बनाउन सक्दैनौँ तबसम्म जलवायु अनुकूल हुने कुरा अथवा जलवायु उत्थानशील हुने कुरा अथवा नेपाललाई समृद्ध नेपाल, सुखी नेपालीको जुन अवधारणा छ त्यो दिशातर्फ नेपाललाई लानको लागि हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यसो भए म चाहिँ के भन्छु भने फेरि पनि दोहोऱ्याएर जलवायु परिवर्तन एउटा साझा समस्या हो। यो एउटा व्यक्तिमा, एउटा घरमा, एउटा समुदायमा, स्थानीय सरकारमा, प्रादेशिक सरकार र सङ्घीय सरकार हुँदै समाजका सबै आयाम र अङ्गहरूले यसलाई अनुसरण गर्नुपर्छ भन्ने मेरो विचार हो।
जस्तै विभिन्न अन्तर्राष्ट्रिय समुदायहरूमा भइरहेको कार्यक्रममा सहभागी हुँदाखेरि हामी जस्ता विकासोन्मुख मुलुकहरूलाई दिने जुन प्रतिबद्धता गरिएको होइन, अझ त्यो चाहिँ अब ऋणमा लिने कि सहुलियतमा लिने भन्ने खालको अझै पनि त्यो प्रश्न नभएको हुँदा यस्तो अवस्थामा चाहिँ अब आउने अन्तर्राष्ट्रिय समुदायबाट सहयोग अब अनुमान गरेको भनौँ न हुन सक्ने भनेको सम्मान चाहिँ हाम्रो नेपालमा कस्तो आवश्यक छ र कसरी अगाडि बढ्दाखेरि चाहिँ उचित हुन्छ जस्तो छ यहाँको अध्ययनहरू?
हजुर हजुर।
मैले कस्तो देखाएको छु भने अब मैले पनि केही सम्मेलनहरूमा भाग लिएको र मेरो अनुभवमा निश्चय पनि नेपाल जस्तो अति कम विकसित, अब हामी जस्तो बढी जोखिममा परेको राष्ट्रहरूले हामीले जहिले पनि अन्तर्राष्ट्रिय समुदायसँग जलवायु न्यायको दृष्टिकोणबाट हामीलाई अनुदान चाहिन्छ, हामीलाई पब्लिक फाइनेन्स चाहिन्छ र हाम्रो क्यापासिटी अनि उन्नत प्रविधिमाथिको एक्सेस र हामीलाई समग्रतामा सपोर्ट गर्नुपर्छ भन्ने कुरा अब म आफूले पनि राखेको छु र अरू धेरै साथीहरूले, धेरै समुदायहरूले पनि हामीले राख्छौँ नै। तर त्यति राख्दै गर्दा अन्तर्राष्ट्रिय समुदायलाई अझ हामीले घचघच्याउने, यो मैले यहाँनिर के भन्छु भने अन्तर्राष्ट्रिय समुदायलाई घचघच्याउने कुरालाई पनि हामीले निरन्तर प्रोसेसको रूपमा लिनुपर्छ। किन भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय समुदायहरूको पनि आफ्नै समस्या छन्। फेरि अन्तर्राष्ट्रिय लेभलमा आएको राजनीतिक परिवर्तनले पनि कहिलेकाहीँ विषयवस्तुहरू तपाईँको चाहिँ फेरबदल आउन सक्छ। अनि अहिले चाहिँ खास अझ मुख्य गरी तपाईँको यो इकोनोमिक्सको टर्मिनोलोजी सापट्टि लिने हो भने एक्सटर्नालिटिजहरू तपाईँको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स र सोसियल मिडियाहरूले कहिलेकाहीँ समाजलाई एउटा दिशाबाट अर्को दिशातिर लानको लागि एकदम छिटो छिटो डाइभर्ट गरिरहेको पृष्ठभूमिमा नेपालले जलवायु परिवर्तनको एजेन्डालाई अन्तर्राष्ट्रिय रूपमा लानको लागि एउटा निरन्तर प्रयास गर्नुपर्छ र हरेक फोरमहरूमा यसलाई सकारात्मक र अत्यन्त नम्र तरिकाले तर डिप्लोमेटिक वेमा आफ्ना भनाइहरू राखिराख्ने र नेपालको चाहिँ आवाज चाहिँ उठाइराख्ने एउटा वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यो दिशामा जहाँसम्म यहाँले जोडेको चाहिँ जलवायु वित्तको कुरामा छ। अब जलवायु वित्तको कुरामा नर्मली सबैजनाले भन्ने गरेको नेपालले अनुदान पाउनुपर्छ भन्ने नै हो, म पनि त्यही लाइनमा नै छु। तर त्यसो भनिरहँदा कहिलेकाहीँ हामीले ब्लेन्ड फाइनेन्सिङहरू तपाईँको चाहिँ अलिकति प्रोडक्टिभ क्षेत्रमा जाने हो भने हामीले अन्तर्राष्ट्रिय समुदायहरूको सहयोग र साथ लिएर जाने यसका प्रशस्त अवसरहरू छन्। ती अवसरको बारेमा पनि एउटा खुला दिमागले अनि हामी नेपालको फेभरमा, नेपालको पक्षमा कसरी ल्याउन सकिन्छ र नेपालले बढीभन्दा बढी लाभ कसरी लिन सकिन्छ भन्ने कुरामा पनि हामीले बहस र छलफल गर्न चाहिँ हामी खुला हुनुपर्छ। साँघुरो घेराबाट माथि उठेर, किनभने अहिले हामीले, मैले अगाडि पनि जोडेको छु एउटा कुरा कि हाम्रा छिमेकी राष्ट्रहरूले लिएको विकासको जुन बाटो छ त्यो बाटोबाट हामीले पनि लाभ लिन सक्ने क्षेत्रहरूको खोजी चाहिँ गर्न चाहिँ हामीले ढिला गर्नु हुँदैन। र त्यसो गरिरहँदा फेरि म कहाँनिर जोडिदिन्छु भन्नुहुन्छ भने अहिले नेपालले पानी, वन, वन्यजन्तु र जैविक विविधता अनि पर्यटन र कृषि, यो चारवटा क्षेत्र नेपालको चाहिँ नेपाल र नेपालीको अनुहारलाई चहकिलो बनाउने, आर्थिक उपार्जन गर्ने, रोजगारी सिर्जना गर्ने र नेपाललाई समृद्धिको बाटोमा लाने क्षेत्रहरू भनेका त प्रमुख क्षेत्रहरू हुन्। अब त्यसमा ह्युमन रिसोर्स डेभलपमेन्ट एउटा पाटो होला, तर अलिकति चाहिँ नेपालको पूर्वाधार विकासमा जुन छिरलिएर रहेको बस्ती र प्रत्येक घर घरमा सेवा पुर्याउनु पर्ने राज्यको दायित्वको कारण विकासको लागत खर्च अत्यन्त बढी भएको हुनाले कहिलेकाहीँ हामीले ठुल्ठुला आयोजनाहरू गर्न नसकेको, अलिकति आर्थिक रूपमा उपलब्धिहरू हासिल गर्न नसकेको यो एउटा चाहिँ तितो सत्य हाम्रो अगाडि छ। यद्यपि आउँदा दिनहरूमा मैले अगाडि पनि भने प्रविधिको साथमा हामीलाई जुन तुलनात्मक लाभ छ त्यसलाई टेकेर हामीले नेपाली समाजलाई अगाडि लानुको विकल्प चाहिँ म देख्दिनँ।
हजुर, आजको लागि हाम्रो निर्धारित समय सकेको छ। यहाँले समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जलवायु व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकाल। हामीले आगामी जेठमा को पहिलो साता हुने सगरमाथा संवादको र सगरमाथा संवाद कार्यक्रमबाट चाहिँ नेपालले अन्तर्राष्ट्रिय समुदायबाट के कस्ता लाभ लिन सक्छ र नेपालमै के कस्ता समस्याहरू परिरहेका छन् भन्ने बारेमा छलफल गऱ्यौँ। आजका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।